पारिश्रमिक महँगो लिने नायिकाको
खुलाउनु भएको छैन कसैले पनि।
तपाईँले कतिसम्म लिनु भएको छ श्वेताजी? नढाँटी भन्नुहोस्।
मैले 9 लाखसम्म लिएको छु।
9 लाखसम्म लिनु भएको छ। 20 लाख लिने नायिका छ नेपाली चलचित्रमा?
20 लाख पनि लिएको थिएँ मैले। हेलो जिन्दगीमा मैले छोडेको हो। मैले मेरो हेल्थको कारणले काम गर्न पाइनँ। त्यसमा 20 लाख नै थियो, इन्टरनेसनल राइट्स थियो, त्यो पनि
तपाईँको क्रेज बढिरहेको छ नेपाली चलचित्र क्षेत्रमा।
हजुर, बढिरहेको मिन्स म दर्शकको मायाबाट टाढा हुन सक्दिनँ। धेरै आउने पनि यहाँहरूले बुझ्नु भएको छ। म सोसल वर्कमा छु, बिजनेसमा छु, सबै कुरा कन्टिन्युटीमा गर्दा टाइम दिँदा चाहिँ मलाई त्यो मुभीबाट टाढा पनि हुन नसक्ने, नजिक पनि हुन नसक्ने जस्तो त्यस्तो।
अब तपाईँ चलचित्रमा कतिन्जेलसम्म काम गर्ने, त्यसको एउटा सीमा त होला नि।
यस्तो छ, स्क्रिनमै आएर काम गर्ने नगर्ने भोलिको कुरा हो। स्क्रिप्टले मलाई त्यहाँ लिन्छ कि लिँदैन त्यो स्क्रिप्ट रेडी भएपछि को कुरा हो। तर मेकिङमा या कुनै न कुनै स्टुडियो लाइक जे पनि काम गरेर फिल्म इन्डस्ट्रीको इन्भेस्टमेन्टमा होस् या बिजनेसमा होस् या मुभी बनाएर होस्, म फिल्म इन्डस्ट्रीबाट चाहिँ टाढा हुँदैन।
त्यस भए तपाईँ निर्माताको रूपमा चाहिँ नेपाली चलचित्रमा रहिरहनुहुन्छ, निरन्तरता दिइरहनुहुन्छ।
कन्टिन्युटीमा रहिरहन्छु जबसम्म म भनौँ न सक्छु, मैले काम गर्न सक्छु त्यो बेलासम्म।
अब अरूको चलचित्रमा तपाईँ नखेल्ने, अभिनय नगर्ने,
खेल्छु, मैले खेल्दिनँ भनेको छैन। म यहाँबाट फेरि धेरैजनालाई सरी भन्छु, मैले यहाँहरूको स्क्रिप्टको र आफूलाई त्यो स्क्रिप्टमा आफूलाई नपाएर नै मैले सरी भनेको थिएँ।
आफै बनाउने चलचित्र।
यहाँहरूले बुझ्नुहुन्छ, मेरो सेड्युल नमिलेर पनि हो। तर म धेरै छोडेँ।
कतिवटा चलचित्र तपाईँले छोड्नुभयो पछिल्लो समय, जनता जान्न चाहन्छन् बताइदिनुहोस् आज।
सायद मैले खेलेको भए धेरै फिल्महरू मेरै रिलिज हुन्थ्यो होला।
किन नखेल्नु भएको तपाईँले?
भनिहालेँ नि, स्क्रिप्ट ब्यानर नमिल्ने, स्क्रिप्ट नमिल्ने।
धेरै नायिकाहरू होडबाजी गर्छन् चलचित्र खेल्नको लागि, जे पनि गर्छन्, तपाईँलाई थाहा छ, प्रस्ताव राख्छन् होइन?
म एकदम भर्सटाइल, एकदम ग्ल्यामर, जे पनि यो इन्डस्ट्रीमा मात्र हुन्थ्यो होला 24 आवर्स। मेरो लागि धेरैवटा काम छ। म मुभी सँगसँगै बिजनेसमा आएको हुँ। मेरो बिजनेस पनि मैले कन्टिन्यू गरिरहेको छु। भनेपछि म अहिले सोसल वर्कमा छु र मुभी मेकिङमा छु। मैले भनिहालेँ नि, थोरै काम गरेर दर्शकले धेरै माया गरिदिनु भयो।